This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सुनकोसी मरिण डाइभर्जन सुरुङ मार्गको ब्रेक थ्रु, बाँकी काम छिटै सक्न प्रधानमन्त्रीको निर्देशन। तराइको 1,22,000 हेक्टरमा सिंचाई सुविधा। पार्टी विभाजन गर्न लागेको आरोपप्रति खनालको आक्रोशपूर्ण जवाफ, विरोधीले छुद्रतापूर्ण प्रचार गरेको आरोप, भन्छन् स्वार्थी तत्वको नियोजित खेल। आज मातातीर्थ औशी अर्थात आमाको मुख हेर्ने दिन। आमाप्रति श्रद्धा भक्तिसहित सम्मान व्यक्त गरी मनाइदै मातातीर्थमा विशेष मेला। सत्ताको छिनाझम्टीले अधिकांश प्रदेश भद्रगोल, सुदुरपश्चिमको विवाद सर्वोच्चको पूर्णइजलासमा, कोशीमा कहिल्यै नसकिने किचलो। र कूको प्रयासपछि सञ्जालमा जोडिएका संदिग्धमाथी टर्की सरकारको निगरानी, 23 सैनिकलाई पक्राउ गर्न आदेश, सत्ता हत्याउन घुसपैठ गरेको आरोप।
सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छप्पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहालले सुनकोसी मरिन डाइभर्जन बहुद्देशीय आयोजना कार्यान्वयनमा आएपछि राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने बताउनुभयो। आज आयोजनाको सुरुङ ब्रेक थ्रु कार्यक्रममा प्रधानमन्त्री दाहालले आयोजना सम्पन्न गराउने भएपछि सिँचाइ प्रणालीमा सुधार भएर कृषि उत्पादन वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। आयोजना रूपान्तरणकारी राष्ट्रिय गौरवको आयोजना भएको उल्लेख गर्दै उहाँले आयोजनाहरू सम्पन्न हुँदा उत्पादकत्व अभिवृद्धि र समृद्धिको लक्ष्यमा महत्त्वपूर्ण योगदान पुग्ने बताउनुभयो। यसले नयाँ ऊर्जा र प्रेरणा मिलेको तथा ठूला पूर्वाधार निर्माणमा उत्साह थपिएको उहाँले बताउनुभयो।
यस आयोजनाको विकासबाट धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारा जिल्ला अन्तर्गतको कुल 1,22,000 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ सुविधा पुगी कृषि एवं नगदे बालीको उत्पादन र उत्पादकत्व वृद्धि भई आत्मनिर्भर अर्थतन्त्रमा योगदान पुग्नेछ। यस आयोजनाको विकासबाट हाल सञ्चालनमा रहेको बागमती सिँचाइ आयोजना दिगो रूपमा सर्लाही, धनुषा, महोत्तरी, रौतहट र बारा जिल्लाका कृषियोग्य जमिनमा बाह्रै महिना सिँचाइ सुविधा पुर्याउनुको साथै सतह र भूमिगत जलस्रोतको संयोजनात्मक रूपमा उपयोग गरी उर्वर भूमिबाट कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि गरी हाल कृषिमा भएको आयातको असन्तुलन कम गर्न पनि मद्दत पुग्ने विश्वास गरिएको छ।
कृषि क्षेत्र नेपालको आर्थिक विकासको मुख्य मेरुदण्ड हुनुका साथै कुल ग्रास्त उत्पादनमा करिब 1/3 योगदान रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले खाद्यान्नमा आत्मनिर्भर बन्न, खाद्य सुरक्षाको सुनिश्चितता गर्न, जनताको आर्थिक उत्थान र समृद्धिका साथै गरिबी न्यूनीकरण गर्न कृषि उत्पादन र उत्पादकत्व वृद्धि अपरिहार्य रहेको बताउनुभयो। आयोजना सञ्चालन पश्चात सुनकोशी र तामाकोशी क्षेत्रमा बसोबास गर्ने जनताको बहुआयामिक विकास हुने भन्दै उहाँले माछा पालनदेखि पर्यटन व्यवसाय फस्टाउने विश्वास व्यक्त गर्नुभयो।
कोशी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्याको बहुआयामिक विकास पनि हुनेछ। सो क्षेत्रमा माछा पालनदेखि आन्तरिक तथा बाह्य पर्यटनको उल्लेख्य वृद्धि एवं मनोरञ्जन तथा ताल जलाशय पर्यटन व्यवसाय फस्टाउनेछ र यसले यहाँका स्थानीय जनताको आय आर्जन वृद्धि भई जीवनस्तर सुधार आउने विश्वास पनि हामीले लिएका छौँ।
सुनकोशी मरिन डाइभर्जन बहुउद्देशीय आयोजना सिन्धुली र रामेछाप जिल्लाको सिमानाबाट सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटर लामो सुरुङ मार्फत मरिन नदीमा खसाली बागमती हुँदै बागमती सिंचाई आयोजनामा पुर्याइनेछ। हाल सिंचाई भइरहेको 45,600 हेक्टर जमिन सहित धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारामा वर्षैभरि सिंचाई सुविधा पुर्याउने आयोजनाको प्रमुख उद्देश्य रहेको छ। आज वैशाख कृष्ण औँसी अर्थात् आमाको मुख हेर्ने दिन। आमालाई श्रद्धापूर्वक पूजा गरी मिठा मिठा खानेकुरा खान दिएर श्रद्धा भक्तिका साथ यो पर्व मनाउने गरिन्छ। आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गर्ने तथा उहाँबाट आशीर्वाद थप्ने दिनका रूपमा यो पर्वलाई हेरिन्छ। यस दिन छोराछोरीले आमालाई उपहार सहित मिठो पकवान दिई आशीर्वाद थाप्ने गर्दछन्। आमा नहुनेहरू भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई दान सहित भोजन गराई दिवंगत आमाको स्मरण गर्ने गर्दछन्। सनातन वैदिक शास्त्रमा प्रत्येक नर नारीले जीवनमा देव ऋण, मनुष्य ऋण, मातृ ऋण र पितृ ऋण तिर्नै पर्छ भनिएको छ। वैदिक सनातन धर्म ग्रन्थमा जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठूला एवं प्यारा हुन् भनी आमा र जन्मभूमिको महत्व दर्शाइएको छ। सन्तानलाई 9 महिनासम्म गर्भमा धारण गरेर जीवन दिने भएकाले आमाको महत्व अरूभन्दा बढी रहने शास्त्रीय मान्यता छ। वैशाख कृष्ण औँसी अर्थात् आजको दिन चन्द्रागिरी नगरपालिका स्थित माता तीर्थमा तर्पण, पिण्डदान र शिरादान सहित श्राद्ध गर्नेहरूको घुइँचो नै लाग्ने गर्दछ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी सम्मानित नेता झलनाथ खनालले आफूले पार्टी फुटाउन लागेको भनेर विरोधी तत्त्वहरूले सुनियोजित प्रचार गरिरहेको बताउनुभयो। खनालले आज विज्ञप्ति मार्फत पार्टी विभाजनको नियोजित प्रचार गरिएको भन्दै भ्रममा नपर्न अपील गर्नुभएको छ। उहाँले पार्टीलाई थप एकताबद्ध बनाएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको विभाजनपछि नेकपा एकीकृत समाजवादी पनि विभाजन हुन लागेको चर्चालाई खनालले पार्टी विरोधी छुद्रतापूर्ण प्रचार रहेको भन्दै यसबाट होसियार रहन आग्रह समेत गर्नुभयो। देशी विदेशी प्रतिक्रियावादीहरूको भण्डाफोर गर्दै नेपाली जनतालाई समाजवादको समृद्ध भविष्यतिर अघि बढ्ने मार्ग प्रदर्शन गर्न थालेपछि पार्टीभित्र र बाहिरका दक्षिणपन्थी र षड्यन्त्रकारी तत्त्वहरू आतंकित भएको खनालको विज्ञप्तिमा उल्लेख छ। वर्तमान सत्ता समीकरणमा समर्थन र सहभागितालाई जारी राख्न उहाँले अपील समेत गर्नुभएको छ। प्रतिनिधि सभा सदस्यमा इलाम 2बाट नवनिर्वाचित सुहाङ नेम्वाङले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। सिंहदरबार स्थित कृषि समितिको हलमा आज आयोजित कार्यक्रममा नेम्वाङले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे समक्ष शपथ लिनुभएको हो। शपथपछि सभामुख घिमिरेले नेम्वाङलाई सांसदको लोगो लगाइदिनुभयो।
कार्यक्रममा उपसभामुख इन्दिरा राणा, कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, रक्षा मन्त्री हरिप्रसाद उप्रेती, विभिन्न राजनैतिक दलका प्रमुख सचेतक, संसद सचिवालयका महासचिव पदमप्रसाद पाण्डे लगायतको उपस्थिति थियो। गत वैशाख 15 गते सम्पन्न उपनिर्वाचनमा एमालेबाट उम्मेद्वार नेम्वाङ विजयी हुनुभएको थियो। निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका उम्मेद्वार डम्बर खड्कालाई 5830 मतान्तरले पराजित गर्दै नेम्वाङ निर्वाचित हुनुभएको हो। नेम्वाङले 27,772 मत ल्याउँदा निकटतम प्रतिस्पर्धी खड्काले भने 21,942 मत पाउनु भएको थियो। सुहाङका बुवा एवं नेकपा एमाले उपाध्यक्ष सुवास नेम्वाङको निधन भए पश्चात इलाम 2मा पुनः उपनिर्वाचन भएको थियो। सर्वोच्च अदालतले सुदूरपश्चिम सरकार विवाद पूर्ण इजलासमा पठाएको छ। हिजो सर्वोच्च अदालतको संयुक्त इजलासले 3 वा सोभन्दा धेरै न्यायाधीशहरूले सुनवाई गर्ने गरी पूर्ण इजलासमा पठाउने आदेश गरेको हो। सुदूरपश्चिमको मुख्यमन्त्रीमा दीर्घ सोडारीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा वैशाख 9 गते रिट दायर भएको थियो। एकीकृत समाजवादीका संसदीय दलका नेता सोडारीको मुख्यमन्त्री नियुक्ति बदर गर्न माग गर्दै नागरिक उन्मुक्ति पार्टी नाउपाका लक्ष्मण किशोर चौधरीले रिट दायर गर्नुभएको थियो। उक्त रिटलाई सर्वोच्चले पूर्ण इजलासबाट सुनवाई हुनुपर्ने भन्दै पूर्णमा पठाएको हो। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासले यो विवादलाई पूर्ण इजलासमा पठाएको हो। अब 3, 5 वा 7 न्यायाधीशको इजलासले सो मुद्दाको सुनवाई गर्नेछ। इजलासलाई संवैधानिक व्याख्या हुनुपर्ने लागेमा त्यस्तो विवादहरूलाई 3 न्यायाधीश वा सोभन्दा धेरैले हेर्न सक्ने गरी पूर्ण इजलासमा पेश गर्ने आदेश पनि दिइएको छ। यता नेपाली कंग्रेसका पदाधिकारी र पूर्व पदाधिकारीको बैठक आज दिउँसो 2 बजे देउवा निवास बुढा नीलकण्ठमा बस्ने तय भएको छ। बैठकमा समसामयिक राजनैतिक परिस्थिति र 28 गतेदेखि सुरु हुने बजेट अधिवेशनका विषयमा छलफल गर्न बैठक बोलाइएको सभापति देउवाको सचिवालयले जनाएको छ। बजेट अधिवेशनमा कंग्रेसका सांसदहरूले उठाउने विषयबारे छलफल गर्न बिहिबार संसदीय दलको बैठक समेत बोलाइएको छ। संसदीय दलको बैठक बिहिबार दिउँसो 2 बजे बस्ने तय छ। बजेट अधिवेशनको पहिलो बैठक भने वैशाख 28 गते दिउँसो 2 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा नै बस्नेछ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो web surfer.
Fibre internet र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Web surfer.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। गण्डकीमा मुख्यमन्त्री खगराज अधिकारीले 30 सांसदकै समर्थनमा विश्वासको मत पाएको भनी गरेको घोषणा विरुद्ध नेपाली कंग्रेसले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। मुख्यमन्त्री अधिकारीले पाएको विश्वासको मत बदर गर्दै आफूलाई ठूलो दलको हिसाबले मुख्यमन्त्रीमा नियुक्त गर्न माग गर्दै पूर्व मुख्यमन्त्री सुरेन्द्र पाण्डेले सर्वोच्चमा रिट दायर गर्नुभएको हो। यसैबीचमा कोशी प्रदेशमा भने मन्त्री परिषदको बैठकले प्रदेश प्रमुख परशुराम खापुङलाई जेठ 11 गते बजेट अधिवेशन बोलाउन पुनः अनुरोध गर्ने निर्णय गरेको छ। कोशी प्रदेशको पछिल्लो राजनैतिक घटनाक्रम के छ, यो विषयमा थप जानकारी दिन यति बेला हामीसँग हाम्रा कोशी प्रदेश सहकर्मी उत्तम पोखरेल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उत्तम, कोशी प्रदेशमा अहिले नयाँ सरकार गठनको आह्वान भइरहेको छ।
नेकपा एमाले र माओवादीका जति पनि कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरू प्रदेश प्रमुखको कार्यालयमा पनि पुग्नु भएको छ दबाब दिनलाई। के छ पछिल्लो राजनैतिक घटनाक्रम?
बिहानदेखि अब नयाँ सरकार गठनका लागि चाहिँ आह्वान गर्न जवाब दिनलाई प्रदेश प्रमुखलाई पनि गर चाहिँ अहिलेको कोशी प्रदेशको विपक्षी गठबन्धनले भनेको छ र उहाँहरूलाई आह्वान गर्न भनेर चाहिँ जवाब दिएको दिएर अहिले चाहिँ फेरि उहाँहरू चाहिँ प्रदेश सभामा आउनु भएको छ। सभामुखलाई भेट्छ, सभामुखलाई भर्खर सभामुखलाई उहाँहरूले भेटिसक्नु भएको छ। के सभामुखसँग छलफल के भयो भन्ने चाहिँ हामीले पनि सूचना प्राप्त गरिसकेका छैनौँ। तर प्रदेश प्रमुखसँग चाहिँ प्रक्रिया अगाडि बढाउन उहाँहरूले चाहिँ सुझाव दिएर आउनुभएको भनेर हामीले सूचना प्राप्त भएको छ।
जस्तै केदार कार्कीलाई विश्वासको मत लिने जुन समय सीमा दिइएको थियो त्यो समय सीमा सकिएको छ। यस पश्चात कङ्ग्रेस पनि बैठकमा थियो अघिसम्म पनि र कङ्ग्रेसले सार्वजनिक रूपमा भने समर्थन गर्ने बताइरहँदाखेरि फेरि भित्री रूपमा चाहिँ कङ्ग्रेसले समर्थन नगरेको हो कि जस्तो पनि बुझिएको छ। के छ, के बुझ्नु भएको छ तपाईँले यो विषयमा?
काङ्ग्रेसले चाहिँ अब मुख्यमन्त्रीलाई मलाई अदालत जाने बाटोसम्म दिनुहोस् भन्दा उहाँहरूले खुलाइदिएको भनेर खुल्लै रूपमा चाहिँ काङ्ग्रेसका चाहिँ सांसदहरूले भनिरहनु भएको छ। त्यसले गर्दा काङ्ग्रेसले उहाँलाई चाहिँ यो सरकार टिकाइराख्नका लागि चाहिँ त्यसरी जोड बल गरेर लागेको देखिँदैन। यो कुराले पनि काङ्ग्रेस पनि अहिले यो सरकारको विकल्प चाहिँ खोजिरहेको देखिन्छ, तर काङ्ग्रेसभित्र त्यो विवाद छैन भन्ने देखाउनका लागि भए पनि चाहिँ यो संसद दलले चाहिँ अरू निर्णय चाहिँ गरेको देखिँदैन।
प्रदेश प्रमुखसँग आज 2 बजे शीर्ष नेताहरूको छलफल पनि हुने भनिएको छ। के कस्तो छलफलका एजेन्डाहरू के कस्ता होलान् र के कसरी अब यो घटनाक्रम अगाडि बढ्छ?
उहाँहरूले छलफल सकेर आउनु भएको छ। प्रदेश प्रमुखसँग छलफल सकेर चाहिँ अहिले चाहिँ सभामुखसँग छलफल पनि सकिएको छ। यसले चाहिँ उहाँहरूलाई प्रदेश प्रमुखले पनि चाहिँ सभाबाट चाहिँ उहाँ अल्पमतमा परेको भन्ने जानकारीको पत्र नआएसम्म चाहिँ कसरी अगाडि बढ्ने भनेर म कानुनी परामर्श गर्छु भनेर सभामुखले चाहिँ दलहरूलाई चाहिँ भनेको भनेर चाहिँ यहाँ हामीले प्राप्त भएको छ।
जस्तै यता नयाँ सरकार गठनको आह्वान भइरहँदाखेरि फेरि जेठ 11 गते बजेट अधिवेशनको लागि पुनः अनुरोध गर्ने निर्णय पनि गरिएको छ हैन, यसलाई कसरी लिन सकिन्छ? यता सरकार गठनको किचलो, यो पुनः बजेट अधिवेशन बोलाउने तयारी, यसलाई कसरी लिन सकिन्छ?
अनि प्रदेश अधिवेशन त यस अगाडि नै यही मितिमा यही सरकारले सिफारिस गरेको थियो। गत चैत 26 गते नै मन्त्री परिषदले निर्णय गरेको थियो अधिवेशन बोलाउन भनेर। त्योभन्दा अगाडि चाहिँ विशेष अधिवेशनको पत्र चाहिँ गएकोले विशेष अधिवेशन प्रदेश प्रमुखले बोलाउनु भयो। त्यसैलाई निरन्तरता दिन यसले आज बसे मन्त्री परिषद बैठक बसेर त्यो निर्णय गरेको छ। अब यसले त खासै ऊ दिँदैन, किनभने अहिले मैले भर्खरै मात्रै पनि सरकारका प्रवक्ता समेत रहनुभएको कानुन मन्त्री सँग छलफल गरेका थिएँ शमशेर राईसँग। उहाँले यो सरकार अल्पमतमा परेको छैन, हामी नियमित काममा केहीमा रोकिँदैनौँ, हाम्रो नियमित काम चलिरहन्छ। अब अल्पमतमा उहाँलाई चित्त नबुझे चाहिँ अविश्वास प्रस्ताव ल्याए त्यसको फेस गर्न सक्छौँ भन्नुभएको छ। कानुनले अविश्वासको प्रस्ताव ल्याउन दिँदैन, किनभने 2 वर्षसम्म अब विश्वासको मत लिएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। त्यही हिसाबले उहाँले गर्नु भएको छ। उहाँहरू अब यो नयाँ आह्वान हुने बित्तिकै उहाँहरू चाहिँ कानुनी उसमा ढोका ढकढक्याउन जाने भन्नेसम्मको सूचना प्राप्त गरेका छौँ।
उत्तमजी, केन्द्रमा जसपा फुट्नुको बाछिटा पनि कोशी प्रदेशमा परेको हो पछिल्लो समय?
त्यसले प्रदेश प्रमुखलाई चाहिँ त्यसले केही दबाब चाहिँ परेको देखिन्छ, किनभने उहाँ चाहिँ अशोक राई चाहिँ निकट भएको र उहाँहरूलाई अब उहाँले चाहिँ ढिलो गर्ने अवस्था चाहिँ नबोलाएको अवस्थामा केन्द्रबाटै चाहिँ अर्को प्रदेश प्रमुखको उहाँलाई बर्खास्त गरेर पठाउन सक्नेसम्मको रणनीतिमा चाहिँ गठबन्धन छ भन्नेसम्मको सूचना प्राप्त भएको छ।
आज साँझसम्म जुन प्रदेश प्रमुखसँग बसिने जुन बैठक छ यसले केही ठोस निर्णय गर्ला?
आजै त्यस्तो अब यो प्रक्रिया बढाउने विषयमा चाहिँ आज अब यसले कसरी प्रक्रिया बढाउने भन्ने विषयमा छलफल होला, तर अब आजै त नयाँ नै यसरी निर्णय नै त भइहाल्ने अवस्था चाहिँ देखिँदैन।
हस्, जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा कोशी प्रदेश संवाददाता उत्तम पोखरेल, जसले हामीलाई कोशी प्रदेशमा अहिले नयाँ सरकार गठनको जुन आह्वान भइरहेको छ र नेकपा एमाले र नेकपा माओवादी प्रदेश प्रमुखसँग आह्वान गर्दैछन्, छलफल पनि हुनेवाला छ आज दिउँसो 2 बजे, त्यो विषयमा पनि उहाँले कुरा गर्दै हुनुहुन्थ्यो भने कोशी प्रदेश मन्त्री परिषदको बैठकले भने प्रदेश प्रमुख परशुराम खापुङलाई जेठ 11 गते बजेट अधिवेशन बोलाउन पुनः अनुरोध गर्ने निर्णय समेत गरेको छ। यही जानकारी हामीलाई हाम्रा सहकर्मीले दिँदै हुनुहुन्थ्यो। अब फरक प्रसङ्ग। वैशाख 28 गते बिहिबारका लागि संघीय संसदको बजेट अधिवेशन आह्वान गरिएको छ। यो सँगै अर्थतन्त्रका विज्ञहरूले भने अर्थतन्त्रका मूल चार नीति र योजनालाई एक अर्कोमा सम्बन्ध राख्ने गरी बजेट कार्यान्वयन योजनामाथि आगामी बजेट ल्याउन सुझाएका छन्।
पर्खे अधिवेशन पनि भनेर चिनिने संघीय संसदको बजेट अधिवेशन यही वैशाख 28 गते बिहिबार आह्वान गरिएको छ। बजेट अधिवेशन 28 वैशाखको दिउँसो 2 बजे नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा प्रारम्भ हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 93(1) बमोजिम मन्त्रिपरिषदको सिफारिसमा बिहिबार दुवै सदनको अधिवेशन आह्वान गरेका हुन्। अधिवेशनमा नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। यता अर्थविज्ञहरूले भने अब आउने बजेट उत्पादनमूलक र आर्थिक चलायमान हुने प्रकारले अधिवेशनमा नीति तथा कार्यक्रममा उल्लेख गरेरै काम गर्न आवश्यक रहेको जोड दिँदै आएका छन्। नीति तथा कार्यक्रम र राष्ट्रिय योजना आयोगको योजना, बजेट र बजेटपछि राष्ट्र बैंकले ल्याउने मौद्रिक नीति, यी चारै कुराको तालमेल हुने गरी बजेट तयार गर्नुपर्ने नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल बताउनुहुन्छ।
राज्यका तीनटा सेक्टरहरू संलग्न हुन्छन् क्या, निकायहरू संलग्न हुन्छ। एउटा भनेको योजना आयोगले प्लानिङ गर्छ, अर्को भनेको अब आगामी वर्षको बजेट आउँदैछ त्यो भनेको अर्थ मन्त्रालयले तयार गर्ने हो। त्यसको पूर्व सरकारले आफ्नो नीति तथा कार्यक्रमहरू पनि संसदमा प्रस्तुत गरिरहेको हुन्छ। यी त्यसपछि आउने भनेको मौद्रिक नीति हो। यी चारवटै क्षेत्रको बिचमा कोरिलेसन हुनु पर्यो, है, यथार्थपरक बजेट आउनु पर्यो।
त्यस्तै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्द पोखरेलले भने सरकारले आर्थिक शिथिलता चिर्न बजेट कनिका जसरी छर्ने ढङ्गले नल्याएर राष्ट्रिय गौरवका आयोजना लक्षित र उत्पादन मैत्री बजेट ल्याउनु पर्ने आवश्यकता औँल्याउनुहुन्छ।
जति पनि निर्माण सम्पन्न गएका राष्ट्रिय स्तरका, राष्ट्रिय गौरवका अथवा उत्पादन बढाउने, रोजगारी बढाउने र यो बजार र खपत हुने ठाउँ अथवा बजार र उत्पादनलाई जुन कनेक्ट गर्ने जुन हाम्रा पूर्वाधार छन् अथवा यो विद्युतीय प्रसारण लाइन हुन् अथवा सडक हुन्, जेसुकै होस् ती सबै पूर्वाधारहरू जसले उत्पादन बढाउँछन्, रोजगारीका अवसर सिर्जना गर्छन् र बजार चलायमान बनाउँछन्, ती पूर्वाधारमा मात्रै फोकस गर्नु पर्यो। यो कनिका बाँडे जसरी बाँड्नु भएन।
अर्थविज्ञहरूले पनि राज्यले लिने नीतिगत व्यवस्थाहरूमा निजी क्षेत्रलाई सघाउने व्यवस्था हुनुपर्नेमा जोड दिँदै आएका छन्। मुलुकको अर्थव्यवस्था जताततै बिग्रिएको अवस्थामा रहेको शिथिल अर्थतन्त्र लगानी सुरक्षा हुने योजना, निजी क्षेत्रको गिरेको मनोबल, वित्तीय क्षेत्र र कृषि क्षेत्रमा बिग्रिएको सप्लाई चेनलाई सम्बोधन हुने गरी बजेट ल्याउने तयारी सरकारले गर्नुपर्ने जोड दिँदै आएका छन्।
सरकारले यसलाई चाहिँ अर्थतन्त्रलाई पुनर्जीवन र त्यसको समस्या समाधान गर्नको लागि यथार्थपरक र वस्तुपरक हिसाबमा बजेट ल्याउन सक्यौँ भने त्यसले चाहिँ हाम्रो अर्थतन्त्रको समस्यालाई चाहिँ सम्बोधन गर्छ र अहिले त्यसमा मुख्य एजेन्डा आर्थिक वृद्धि र रोजगारी हुनु जरुरी छ।
बजेट अधिवेशनबाट नीति तथा कार्यक्रम पारित भएपछि सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेट पेश गर्नेछ। 15 जेठभित्र सदनमा बजेट पेश गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। सरकारले नीति तथा कार्यक्रममै अर्थतन्त्रका चारैवटा योजना तथा नीति एक आपसमा इन्टरलिङ्क हुने गरी बजेट ल्याउन सकियो भने मुलुकको शिथिल अर्थतन्त्र चिर्न सक्ने विज्ञहरूको दावी छ। क्यामेरा पर्सन प्रदीप केसीका साथमा जितेन्द्र रसिक, AP1।
AP news टाइममा ब्रेक।
शिवम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट। शिवम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। टर्कीका अभियोजकहरूले मंगलबार 23 पूर्व र वर्तमान सेनाका कर्मचारीहरूलाई 2016मा एउटा कूको प्रयास गरेको आरोपमा पक्राउ वारेन्ट जारी गरेको छ।
ड्युटीमा रहेका सैनिकहरू, पूर्व सैन्य विद्यालयका विद्यार्थी र एक प्रहरी अधिकारी सहित 19 संदिग्धहरूलाई 11 प्रान्तहरूबाट पक्राउ गरी हिरासतमा लिइएको छ। अन्य 4 जना पक्राउ पर्न बाँकी छन्। पश्चिमी प्रान्त इजमिरमा मुख्य अभियोजकको कार्यालयले टर्की सेनामा रहेका नेटवर्कका सदस्यहरू विरुद्ध सुरु गरेको अनुसन्धानपछि एकैसाथ कारवाही भएको हो। बाँकी संदिग्धहरूको खोजी भइरहेको बताइएको छ। अमेरिकामा आधारित टर्की प्रचारका फेथुल्लाह गुलेनको नेतृत्वमा रहेको सञ्जाललाई टर्कीमा आतंकवादी संगठनको रूपमा सूचीबद्ध गरिएको थियो। राज्यको कर्मचारी तन्त्र र सेनामा घुसपैठ गरेको र त्यसपछि जुलाई 15, 2016मा एउटा कूको प्रयास गरेको आरोप लगाइएको थियो। सरकारले कूको प्रयासपछि सञ्जालसँग जोडिएका संदिग्धहरूमाथि व्यापक कारवाही सुरु गरेको छ। चीनका राष्ट्रपति सी जिनपिङले सबै पक्षसँग गाजापट्टीमा तत्काल स्थायी युद्धविरामका लागि काम गर्न आह्वान गरेका छन्। पेरिसमा आफ्नो फ्रान्सेली समकक्षी म्यानुअल म्याक्रोनसँग संयुक्त पत्रकार सम्मेलनमा उनले मध्यपूर्वमा स्थायी शान्ति प्राप्त गर्नका लागि संयुक्त राष्ट्रसंघमा प्यालेस्टाइनलाई पूर्ण सदस्यता दिन समर्थन गरेको बताए। युक्रेन सङ्कटबारे राष्ट्रपति सीले धेरै पटक चीनले आफ्नो अडान राखिसकेको बताए। उनले युक्रेनको सङ्कटलाई तेस्रो मुलुकलाई बदनाम गर्ने वा नयाँ शीतयुद्धका लागि प्रयोग गर्ने प्रयासको विरोध गर्ने समेत बताए। युरोपमा सन्तुलित, प्रभावकारी र दिगो सुरक्षा संरचनालाई समर्थन गर्ने सीको भनाइ छ। युक्रेनले राष्ट्रपति भोलोदिमिर जेलेन्स्की सहित वरिष्ठ अधिकारीको हत्याका लागि रुसले गरेको षड्यन्त्रमा संलग्न दुई युक्रेनी सुरक्षा अधिकारीलाई हिरासतमा लिएको छ। युक्रेनको सुरक्षा सेवा एसबीयूले रुसको संघीय सुरक्षा सेवाद्वारा सञ्चालित एजेन्टहरूको एउटा नेटवर्कलाई पर्दाफास गरेको बताएको छ। उक्त नेटवर्कको उद्देश्य जेलेन्स्की र अन्य वरिष्ठ युक्रेनी राजनैतिक तथा सैन्य अधिकारीहरूको हत्या गर्नु रहेको जनाइएको छ। युक्रेनी नेतालाई बन्धक बनाएर हत्या गर्न सक्ने जेलेन्स्कीको सुरक्षा विस्तारका निकट व्यक्तिहरूको पहिचान गर्न रुसले काम गरेको विज्ञप्तिमा उल्लेख छ। जेलेन्स्कीको हत्या गर्ने रुसी षड्यन्त्रमा सहयोग गरेको आशंकामा एकजनालाई हिरासतमा लिएको पोलिस र युक्रेनी अभियोजकहरूले गत महिना घोषणा गरेका छन्। त्यस्तै किव बाहिर जेलेन्स्कीले गतिविधिको विवरण उजागर गरी हत्या गर्ने योजना बनाएर आरोपमा एक महिलालाई पनि पक्राउ गरिएको एसबीयूले गत अगस्तमा बताएको थियो। बुटवल लुम्बिनी फुटबल क्लबलाई 5-4 गोल अन्तरले पराजित गर्दै राष्ट्रिय जागृति क्लब इटहरी 16औं संस्करणको शहीद भीमनारायण गोल्डकपको सेमिफाइनलमा प्रवेश गरेको छ। धनकुटामा सम्पन्न खेलको निर्धारित समयमा दुवै टिमको 1-1 गोल भएपछि खेल ट्राई ब्रेकरमा पुगेको थियो। खेल सुरु भएको 16औं मिनेटमा उमेश राईले गोल गर्दै जागृतिलाई अग्रता दिलाए, तर पहिलो हाफमा थपिएको अतिरिक्त समयमा बुटवलका विवेक गुरुङले गोल गर्दै बराबरीमा ल्याए। दोस्रो हाफमा दुवै टिमबाट गोल हुन सकेन। आगामी वैशाख 29 गतेसम्म सञ्चालन हुने गोल्ड कपमा 8 टिमको सहभागिता रहेको छ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सुनकोसी मरिन डाइभर्जन सुरुङ मार्गको ब्रेक थ्रु, बाँकी काम छिटै सक्न प्रधानमन्त्रीको निर्देशन। तराइको 1,22,000 हेक्टरमा सिंचाई सुविधा। पार्टी विभाजन गर्न लागेको आरोपप्रति खनालको आक्रोशपूर्ण जवाफ, विरोधीले छुद्रतापूर्ण प्रचार गरेको आरोप, भन्छन् स्वार्थी तत्वको नियोजित खेल। आज मातातीर्थ औशी अर्थात् आमाको मुख हेर्ने दिन, आमाप्रति श्रद्धा भक्तिसहित सम्मान व्यक्त गरी मनाइँदै मातातीर्थमा विशेष मेला। सत्ताको छिनाझम्टीले अधिकांश प्रदेशमा भद्रगोल, सुदुरपश्चिमको विवाद सर्वोच्चको पूर्ण इजलासमा, कोशीमा कहिल्यै नसकिने किचलो। र कूको प्रयासपछि सञ्जालमा जोडिएका संदिग्धमाथि टर्की सरकारको निगरानी, 23 सैनिकलाई पक्राउ गर्न आदेश, सत्ता हत्याउन घुसपैठ गरेको आरोप। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।